ल, हाम्रो कस्ट सिटको लगातार क्लासहरू भइराखेको छ। हामीले भन्दा अगाडि लगभग हाम्रो 8वटा क्लास भइसकेको छ। फर्स्ट क्लासमा हामीले बेसिक कन्सेप्टको कुराहरू गरेका थिए, हेर्नु होला त्यो क्लासहरू। र आज क्लासमा हामीले कस्ट सिटकै क्वेसन जुन छ, कस्ट सिटको क्वेसन 2077 सेट आरमा जुन सोधिएको छ, त्यो हामीले गर्नेछौँ। यो पनि धेरै नै सजिलो छ। यहाँ तपाईँहरूलाई हेर्नु होला, 2077 सेट आरमा सोधिएको छ। र यसमा हामीलाई डाइरेक्ट मेटेरियल दिएको छ सुरुमा, डाइरेक्ट लेबर दिएको छ र त्यसपछि अदर एक्सपेन्सेस भनेर दिएको छ, indirect material, indirect labour, administrative overhead, त्यसपछि इन्सुरेन्स दिएको छ। अब यसरी इन्सुरेन्स लेखेर दियो, तल दियो फ्याक्ट्री भनेको त्यो फ्याक्ट्रीको इन्सुरेन्स हो, अफिसको इन्सुरेन्स हो, सोरुमको इन्सुरेन्स हो भनेर बुझ्नुपर्छ हामीलाई। अनि प्रफिट अन सेल भनेर 20, प्रफिट कति दिएको छ? 20% दिएको छ सेलमा। ल, यो पनि धेरै नै सजिलो छ। अब यसमा कुनै पनि स्टकको हामीलाई न र मेटेरियलको स्टकको ओपनिङ क्लोजिङ दिएको छ, न हामीलाई डब्लुआइपी दिएको छ ओपनिङ क्लोजिङ, न फिनिस गुड्सको ओपनिङ क्लोजिङ दिएको छ। अब हामीलाई यसमा गर्न के हुन्छ? झन् सजिलो हुन्छ। पहिला हामी तिनवटा डाइरेक्ट खर्चहरू राखेर के निकाल्छौँ हामीले? प्राइम कस्ट निकाल्छौँ। त तिनवटा डाइरेक्ट भनेको direct material, direct labour र डाइरेक्ट एक्सपेन्सेस। त्यो मध्ये हामीलाई दुईटा दिएको छ डाइरेक्ट मेटेरियल। सुरुमा हेर्नु होला, डाइरेक्ट मेटेरियल यो दिएको छ तपाईँलाई 9 लाख। एउटै छ भने मैले सिधा यहाँ लेखिदिएँ, 2, 2, 3, 4, 5, 9 लाख। त्यसपछि हामीले डाइरेक्ट लेबर दिएको छ, डाइरेक्ट लेबर दिएको छ हामीलाई 8 लाख, 1, 2, 3, 4, 5। अब डाइरेक्ट एक्सपेन्सेस दिएको छैन। यही दुइटालाई जोडेर हाम्रो के आउँछ? प्राइम कस्ट आउँछ। के आउँछ हाम्रो? प्राइम कस्ट, मुख्य लागत आउँछ, हो कि होइन? यो कति आउँछ? 17 लाख। ल, 17 लाख यो आउँछ। त्यसपछि यसमा हामीलाई एड गर्नुपर्ने हुन्छ। अब तिनवटा ओभरहेडहरू हुन्छ, फ्याक्ट्रीको ओभरहेड, अफिसको overhead, selling and distribution overhead। यसमा हामीले सुरुमा पहिला कसलाई ल्याउँछ? हामीले फ्याक्ट्रीको खर्चलाई ल्याउँछौँ। Factory overhead, factory overhead. ल, फ्याक्ट्रीमा हुने अप्रत्यक्ष खर्चहरू। अब यसमा हामीलाई के के दिएको छ? अब इन्डाइरेक्ट मेटेरियल दिएको छ, इन्डाइरेक्ट लेबर दिएको छ, किन अदर एक्सपेन्सेस हो त्यो। इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर दुइटै कहाँको खर्च हो? हामीले पहिला पनि बुझिसकेको छ। इन्डाइरेक्ट वर्ड लाग्यो भने त्यो म्याक्सिमम कहाँ हुन्छ भनेको फ्याक्ट्रीकै खर्च हुन्छ, हो कि होइन? इन्डाइरेक्ट जबसम्म तोकेर दिँदैन भनेको हामीले दिएको छ इन्डाइरेक्ट मेटेरियल। इन्डाइरेक्ट मेटेरियल भनेको फ्याक्ट्रीमै हुने खर्च हो नि त, इन्डाइरेक्ट मेटेरियल। अर्को हामीले दिएको छ इन्डाइरेक्ट लेबर। डाइरेक्ट थियो त माथि आयो इन्डाइरेक्ट लेबर। त्यो इन्डाइरेक्ट मेटेरियल छ 40,000 र इन्डाइरेक्ट लेबर छ हामीलाई 70,000, 70,000। अझै हामीलाई केही फ्याक्ट्री, अब इन्सुरेन्स, एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको फ्याक्ट्री के भन्छ, अफिसको खर्च हो। अब हामीले तल हेर्नु, इन्सुरेन्स अनि फ्याक्ट्री होइन त्यो फ्याक्ट्री इन्सुरेन्स हो त फ्याक्ट्रीकै खर्च भयो। फ्याक्ट्री इन्सुरेन्स यो तपाईँलाई कति दिएको छ भने 6,000। अझै हेर्नु, केही दिएको छ हामीलाई? दिएको छैन। अब यो तिनवटालाई जोड्दा हाम्रो टोटल फ्याक्ट्री ओभरहेड आउँछ। ल त, 40,000, 40,000 प्लस 70,000 प्लस 6,000, यो आउँछ तपाईँलाई 1,16,000। यो कति आउँछ? 1,16,000। अब यो प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्दा हाम्रो के आउँछ? फ्याक्ट्री कस्ट आउँछ, किनभने यसमा हामीले कुनै पनि स्टक डब्लुआइपीको स्टक छैन। हामी डाइरेक्ट के लेख्न पाउँछौँ? फ्याक्ट्री कस्ट लेख्न पाउँछौँ, फ्याक्ट्री कस्ट, ठिक छ नि? किनभने यदि डब्लुआइपी हुन्थ्यो भने पहिला फ्याक्ट्री कस्ट इन्कर्ड निकाल्थ्यो भनेको ग्रस फ्याक्ट्री कस्ट हो, हो कि होइन? Gross factory cost. त्यसमा हामीले के गर्छौँ? डब्लुआइपीको ओपनिङलाई जोड्छौँ अनि क्लोजिङ स्टक अफ डब्लुआइपीलाई घटाउँछौँ, अनि हाम्रो के आउँथ्यो? Factory cost. तर यहाँ छैन भने हामी डाइरेक्ट के लेख्न सक्छौँ? यसैलाई फ्याक्ट्री कस्ट लेख्न प्लस 17 लाख, 2, 2, 4, 1, 5, यो आउँछ 18,16,000। यो कति आउँछ? 18,16,000, ठिक छ? 18,16,000 यो आयो हाम्रो फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्टमा हामीले के जोड्छौँ भने एड गर्छौँ हामीले अफिस ओभरहेड, अफिस Overhead, office overhead, office and administrative लेख्दा पनि भयो, ठिक छ। यसमा हामीलाई के के दिएको छ हेर्नु होला। अब एउटा त हामीलाई दिएकै छ एडमिनिस्ट्रेटिभ ओभर, एडमिनिस्ट्रेटिभ भनेर, एडमिनिस्ट्रेटिभ ओभरहेड, यो कति दिएको छ हामीलाई? एडमिनिस्ट्रेटिभ ओभरहेड 20,000, यो 20,000 दिएको छ हामीलाई। अझ हेर्नु होला, अब हेर्नु, इन्सुरेन्स दिएको छ त एउटा फ्याक्ट्रीको इन्सुरेन्स थियो, अर्को तल हेर्नु अफिस लेखेको छ भनेको अफिस इन्सुरेन्स दिएको छ हामीलाई। अफिस इन्सुरेन्स यो हामीलाई कति दिएको छ? अफिसको इन्सुरेन्स यो पनि हामीलाई 20,000 दिएको छ। 1, 2, 3, 4, 20,000 दिएको छ। अझै हामीलाई केही दिएको छैन। यही दुईटालाई जोडेर हामी यहाँ राख्छौँ। यो कति हुन्छ? 40,000, 40,000। अब हामीले 8,16,000मा यो 40,000 जोडिदिनु पर्यो भनेको फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोड्नु पर्यो प्लस 40,000, 40,000 गर्दै आउँछ हामीलाई 18,56,000, 18,56,000। यसलाई हामी के भन्छौँ अब? फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोड्दा हाम्रो के आउँछ? कस्ट अफ प्रोडक्सन आउँछ। के आउँछ? Cost of production, cost of production, ठिक छ। यो के आउँछ हाम्रो? Cost of production. अब यसमा हामीलाई कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्दैन, किनभने यसमा डाइरेक्ट हामीले के गर्नुपर्छ अब? किनभने ओपनिङ क्लोजिङ छैन फिनिस गुड्सको, डाइरेक्ट हामीले के लेख्दैन अब? सेलिङ ओभरहेड जोडिदिने, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब यो भन्दा सजिलो क्वेसन त के हुन सक्छ, हो कि होइन? यतिको त अब बिक्री तथा वितरण गर्दा लाग्ने खर्चहरू यसमा हामीले थाहै छ अब के के आउँछ, हो कि होइन? अब हामीलाई यहाँ भनेको सोरुम, अब इन्सुरेन्स लेखेको तल सोरुम चाहिँ भनेको सोरुम इन्सुरेन्स हो त्यो। सोरुमको सोरुम इन्सुरेन्स, सोरुमको इन्सुरेन्स हामीलाई कति दिएको छ भने 14,000, 14,000। अझै यसमा हामीलाई केही छ? माथिबाट हेर्दाखेरि डाइरेक्ट उता गइहाल्यो, direct salary, direct labour, administrative, factory, office, showroom। अब हामीलाई यस्तो केही दिएको छैन, एउटै छ भने यहाँ सिधा मैले 14,000लाई कपी गरिदिएँ। ल, अब हामीले यो जोड्दा 18,56,000मा हामीले 14,000 प्लस गरिदिने, प्लस 14,000, यो आउँछ 18,70,000, 18,70,000। यसलाई हामी के भन्छौँ अब? यसलाई हामी भन्छौँ टोटल कस्ट। के भन्छ यसलाई हामी? Total cost. Total cost आयो हाम्रो। टोटल कस्टमा हामीले के एड गर्नुपर्छ? प्रफिट एड गर्नुपर्छ। त्यो एड गर्नु पर्यो प्रफिट। अब प्रफिट केमा दिएको छ? सेल्समा दिएको छ। हेर्नु होला, त्यहाँ प्रफिट भनेको छ 20% अन सेल्स। तर हामीले बुझिसकेको छौँ प्रफिट पर्सेन्ट सेल्समा भन्छ र हामीसँग सेल्सको एमाउन्ट थाहा छैन भने माइनस वाला, जहिले पनि याद राख्ने, माइनस वाला भनेको profit percent divide by 100 minus profit percent into total cost 18,70,000, ठिक छ। यो लगाउने भनेको इन्टु मैले यसैमा 20 गरिदिएँ, डिभाइड बाई यसमा हामीले कति गरिदिन्छौँ? डिभाइड बाई 80। यो आउँछ तपाईँलाई 4,67,500। यो आउँछ 4,67,500, ठिक छ। अब यसमा यो जोड दिन्छौँ भने हाम्रो के आउँछ? सेल्सको पैसा आउँछ। के आउँछ हाम्रो? सेल्स एमाउन्ट आउँछ, ठिक छ। जोडेर हेरिहालौँ यसमा कति आउँछ। प्लस 18,70,000, 70,000, यो आउँछ 23,37,500, 23,37,500। ल, यसमा यति। यो धेरै नै सजिलो थियो, किनभने यो क्वेसन गर्न टाइम पनि लाग्दैन यस्तो, किनभने यसमा ओपनिङ क्लोजिङको कुराहरू थिएन। तर अब अहिलेको जुन क्वेसनको प्याटर्न आउनेछ त्यो यति सजिलो छैन, हो क्या? तर सोध्न पनि सक्छ, हो क्या? त्यही भएर हामी प्र्याक्टिस गर्नु पर्छ। ल, कपी गर्नु होला यसलाई।